हेलो नमस्कार, मम्मी नेपालबाट सम्पूर्ण नेपाली मम्मीहरूलाई आज म हजुरहरूलाई हजुरहरूको प्रेग्नेन्सीको टाइममा हुने कब्जियत अथवा कन्स्टिपेसनको बारेमा यो भिडियोमा देखाउन गइरहेको छु। प्रेग्नेन्सीको बेला कन्स्टिपेसन किन हुन्छ त र कसरी यसको समाधान गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यदि हजुरहरूलाई यो भिडियो मन परेमा हैन लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र प्रेग्नेन्सीको बेलामा आउने माइनर डिसअर्डरहरू, डिस्कम्फर्टहरू, प्रेग्नेन्सी र बेबी केयर सम्बन्धी इन्फर्मेसनहरू हामीले अपडेट गर्दै नै आइरहेका छौँ। र अरू कुनै समस्याहरू भएमा हजुरहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ, सो that फेरि हजुरहरूलाई हामी त्यो भिडियो लिएर प्रत्यक्ष आउनेछौँ। आज चाहिँ म हजुरहरूलाई कब्जियत किन हुन्छ त भन्न गइरहेको छु। कन्स्टिपेसन चाहिँ मेनली एब्डोमिनल पेन हैन अथवा डिस्कम्फर्ट हुँदा अथवा बाउल मुभमेन्टहरूको इनफ्रिक्वेन्टी हुँदाखेरि चाहिँ देखा पर्ने गर्दछ। 2-3 दिनको फरक पारी थोरै मात्रामा कडा दिशा हुनुलाई चाहिँ हामी कब्जियत भन्छौँ अथवा कन्स्टिपेसन भनिन्छ हैन। यो चाहिँ धेरैजसो गर्भवतीको पहिलो 3 महिना र अन्तिम 3 महिनामा देखा परेको देखिएको छ। र यसको मुख्य कारण नै अब यो गर्भवतीको अवस्थामा बढ्ने हर्मोन, जसलाई हाम्रो मेडिकल भाषामा प्रोजेस्टेरोन हर्मोन भन्छ, यसको प्रभावले गरेर इन्टेस्टाइनमा रहेका मांसपेशीहरूको रिल्याक्सेसन हुन थाल्छ हैन, शिथिल बन्न थाल्छ, जसको कारणले चाहिँ साह्रो दिशा आउँछ। यसरी मांसपेशीहरू शिथिल हुँदा चाहिँ धेरै दिनसम्म दिशाहरू चाहिँ सिग्मोइड कोलोनमा जम्मा भएर बस्छ, सो that हामीलाई चाहिँ कन्स्टिपेसन भएको अनुभव हुन्छ। अब यसको कारणहरू त म हजुरहरूलाई कसरी हुन्छ भन्दाखेरि अब प्रेग्नेन्सीको बेलामा हैन धेरै भमिट भएको कारणले कहिलेकाहीँ गनाउँदा अब खान मन लाग्दैन, एउटा चाहिँ अरुचिको कारणले पनि हुन्छ। अनि प्रेग्नेन्सीको बेलामा आइरन ट्याब्लेटहरू लिइरहेको हुन्छ, आइरन सप्लिमेन्टको कारणले पनि कब्जियत हुने सम्भावना हुन्छ। त्यस्तै गरी ग्यास्ट्रिक प्रब्लम, प्रेग्नेन्सीको बेलामा भएको ग्यास्ट्रिक प्रब्लमको कारणले पनि कब्जियत हुन्छ। यति मात्र होइन, अघि नै मैले भनिसकेँ प्रेग्नेन्सीको बेलामा प्रोजेस्टेरोन हर्मोनहरू बढिरहेको हुन्छ र हर्मोनल चेन्जेसको कारणले पनि कन्स्टिपेसन हुन्छ। त्यस्तै गरी इन्टेस्टाइनल प्रेसर पनि इन्क्रिज बढिरहेको हुनाले त्यसको कारणले हुने भयो। किनभने इन्टेस्टाइनल प्रेसर चाहिँ बच्चा पाठेघरमा बच्चा जति बढ्दै गयो त्यति इन्टेस्टाइनको प्रेसर पनि बढ्दै जान्छ, त्यसको कारणले पनि कब्जियत हुने सम्भावना हुन्छ। अर्को कारण इन्टेस्टाइनमा पानीको एब्जर्प्सन एकदमै बढी मात्रामा भयो भने पनि कन्स्टिपेसन हुन्छ। अब त्यस्तै गरी बढ्दै गएको पाठेघरले इन्टेस्टाइनलाई दबाब दिने हुनाले चाहिँ पाठेघरको चाप ठुलो आन्द्रामा पर्नाले चाहिँ हैन अब त्यसले प्रेसर दिएको हुन्छ र जसको कारणले हुन्छ। अब यो त भयो कसरी हुन्छ कन्स्टिपेसन प्रेग्नेन्सीमा। अब म भन्न गइरहेको छु how to tackle constipation during pregnancy. अब कसरी यसलाई उपचार गर्न सकिन्छ त भन्दा यसको मेन उपचार भनेकै वाटर सप्लिमेन्ट, त्यसलाई भन्छौँ। धेरै मात्रामा तरल पदार्थ अथवा जुस खाइरहनु पर्दछ हैन। त्यसमा अब 2 to 3 litre water per day खानु पर्यो। अनि त्यस्तै गरी प्रशस्त मात्रामा हरियो सागसब्जी, फलफुल र रेसादार खानाहरू दिनुपर्दछ हैन। हरियो सागपात, दाल, गेडागुडी यिनीहरू चाहिँ किन त भन्दा फाइब्रस डाइटहरू खानुपर्दछ हैन। अनि फाइब्रस फुडहरू लाइक ओट्स are एउटा one of the good source to prevent constipation भनेको छ, त्यही भएर ओट्स खानुहोला। त्यस्तै गरी फाइबर रिच फुडहरू भन्नाले अब बुझिहाल्नु भयो हैन। अनि अब अरू भनेको चाहिँ एक्स्ट्रा स्पाइसी, डिप फ्राइड अनि त्यस्तै गरी जङ्क फुडहरू चाहिँ एज मच एज पोसिबल आफ्नो प्रेग्नेन्सीको बेलामा नखानु नै अति उत्तम हुन्छ। अनि त्यस्तै गरी दिनदिनै एक्सर्साइज गर्नु पर्यो, सीमित मात्रामा शारीरिक अवस्था हेरी आफ्नो शारीरिक अवस्थालाई पनि ध्यान दिनु पर्यो हैन। त्यस अनुसार चाहिँ व्यायाम गर्नुपर्दछ र अनि एकदम रुटिन जस्तो बनाउने, समयमै टोयलेट जाने बानी बसाल्नु पर्दछ, जसको कारणले दिनदिनै ठिक समयमा दिशा बस्न जानु पर्दछ हैन। यसरी नै हामी प्रिभेन्ट गर्न सक्छौँ हैन।
अनि अब यति मात्र होइन, यदि यति गर्दा पनि दिशा भएन र कब्जियतबाट कुनै समस्या देखा पर्यो भने हैन, राति सुत्ने बेलामा मिल्क खाएर सुत्नुहोला, मिल्क अफ म्याग्नेसिया हैन, वा अरू दिशा गराउने औषधि ल्याक्जेटिभ्सहरू लिनु पर्दछ। यो चाहिँ आफ्नो डक्टरसँग हैन, आफ्नो पर्सनल डक्टरसँग सल्लाह गरेर हजुरहरूले लिँदा एकदमै राम्रो हुन्छ। यसरी चाहिँ हामीले कन्स्टिपेसन प्रेग्नेन्सीको बेलामा हैन गर्न सक्छौँ। अनि फ्यु थिङ्सहरूलाई चाहिँ हामीले के हो त माइन्डमा राख्नुपर्ने जब कन्स्टिपेसन ट्रिट गर्नको लागि भन्दा जहिले पनि प्लेन्टी अफ वाटर खानु पर्यो, फाइब्रस रिच डाइटहरू खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो हैन। अनि यसरी चाहिँ हामीले गर्न सक्दछौँ। यस्तै अरू हाम्रो भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोला। Thank you. आफ्नो बेबी एन्ड आफूलाई हेल्दी, फिट एन्ड फाइन रहनुहोला र enjoy your motherhood. Thank you. Hello, नमस्कार मम्मी।